ओलीको नेतृत्वको सरकारले अहिले मुलुकमा जति अराजकता मचाएको छ, नेपाली जनताले यसको एक एक रेकर्ड गरेर राखेका छन् र यसको हिसाब किताब लिने दिन पनि नजिक छ। यसै सेरोफेरोमा केपी ओलीको अराजकता सरकारले श्रीपाँच महाराधिराज सरकारलाई श्रीपाँच लेख्यो भनेर टाउको दुखेर डाक्टर फणेन्द्र राज पाठक जो राजाका सम्पादक सचिव थिए उहाँलाई एक दिन एरेस्ट गर्ने काम भयो। म ओलीलाई भन्न चाहन्छु, ओलीको ताकत छ, ओलीको ताकत छ। ओलीलाई नेपाली जनताले अब कठघरामा उभ्याउने दिन आउँदैछ। ओलीले माफ माग्नुपर्छ नेपालका श्रीपाँच महाराधिराज सरकारसँग। के ओली श्री 7 आफै हुनु पर्यो? होइन भने श्री 5 कसलाई बनाएको छ ओलीले? अहिलेसम्म हामीले देखेका छैनौँ। तपाईँकै पार्टीको विद्या भण्डारीलाई तपाईँले दुईचोटि राष्ट्रपतिमा चाहिँ सिफारिस गर्नुभयो, भन्नुभयो, तर तपाईँको ठाउँमा अहिले तपाईँकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब एमाले पार्टीमा प्रतिगमन भइसक्नु भएको छ र एमाले पार्टीमा केपी ओलीको जुन हालीमुहाली छ, जुन अहिले केपी ओलीको चाहिँ अराजकता छ, जुन केपी ओलीको अहिले लोकतन्त्रलाई उपहास गर्ने कार्य छ, यसलाई चाहिँ निस्तेज पार्नका लागि चाइना कार्डबाट मलाई लाग्छ विद्यादेवी भण्डारीलाई जुन एमालेमा प्रवेश फेरि पनि चाहिँ सदस्यता लिने काम भइरहेछ। बाहिर जति हल्ला भए तापनि भित्री रूपमा हेर्ने हो भने केपी र विद्याजीको छाँटकाँट छ। म एमाले पार्टीलाई सुझाव दिन चाहन्छु, ईश्वर पोखरेलजी लगायतका विभिन्न नेताहरू हुनुहुन्छ नि, तपाईँलाई अध्यक्ष पदमा हेर्न नचाहेर होला केपीजीको यो नाटक हो, यो षड्यन्त्र हो, यो घुसपैठ हो। जुन विद्याजीको जो अब एमालेमा चाहिँ प्रवेश हुने क्रम भइसक्यो भनौँ अस्तिदेखि, विद्याजी आएर एमाले पार्टी सुध्रिने हामीले साँठगाँठ देखेका छैनौँ। किनभने हिजो पनि विद्याजी हुनुहुन्थ्यो नि त पार्टीमा, हिजो पनि हुनुहुन्थ्यो, त्यही पार्टीबाट उहाँ राष्ट्रपति हुनुभयो। दुईचोटि राष्ट्रपति हुँदा उहाँले राजाले चढ्ने गाडीले नभएर उहाँले चाहिँ 18 करोडको गाडी चाहिँ माग गरेर जनताको रगत पसिनाको पैसा युज गर्नुभयो र 1.5 अर्बको हेलिकप्टर चाहिँ शीतल निवासबाट एयरपोर्ट जानका लागि प्रयोग गर्नुभयो। 1 करोडको रातो कार्पेटमा नेपाली जनतालाई के दिनुभयो? उहाँको मिसन भिजन खै? मैले भन्नु खोजेँ उहाँ पदमा आए पनि के हुनेवाला छ र अहिलेसम्म के गर्नुभएको छ हाम्रो विद्याजीले? यस कारणले एमाले भित्रका भनौँ न विद्या गुट भनेर अहिले छुट्याएको छ, केपी गुट भनेर छुट्याएको छ। दुईटै गुटका मान्छेलाई मेरो सुझाव छ, तपाईँ फुरुङ्ग नहुनु, केही लछारपाटो लाग्नेवाला छैन, तर विदेशी कार्ड चाहिँ खेल्नेवाला चाहिँ पक्कै छ है। यसै क्रममा नेपाली काङ्ग्रेसको पनि शेरबहादुर देउपाको चुरीफुरी र आरजु देउपा र शेरबहादुर देउपाको वरिपरि पार्टी घुम्यो भनेर यहाँ चाहिँ डिएले चाहिँ चलायो पार्टी भनेर मान्छेमा खुब चाहिँ चर्चाको विषय भइरहेछ। र यस क्रममा पनि अहिले शेखर कोइराला, डाक्टर शेखर कोइरालाको जुन राजनीतिक भेटघाटको गति बढिराखेको छ, उहाँले प्रचण्डसँग छाँटकाँट गर्नुभएको छ, उहाँले विद्यादेवी भण्डारीसँग भेटघाट गर्नुभएको छ र देश दौडाको काम पनि भइरहेछ नेपाली काङ्ग्रेसको तर्फबाट। मलाई लाग्छ नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाजी तपाईँ बिपीको धारमा आउनुभयो भने राइज हुनुहुन्छ, पक्कै हो, यो जनताको माग पनि अहिलेको अवस्था र अहिलेको आवश्यकता पनि हो। होइन भने तपाईँ पनि यही गणतान्त्रिक गर्न आउने व्यवस्थातिर लम्किनु भयो र यही वेमा यही प्रचण्डसँग, यही केपीसँग, यही शेरबहादुरको बाटोमा भनौँ न यही गणतान्त्रिक अस्थायी अराजकता व्यवस्थाको चाहिँ तपाईँ पनि चाहिँ पुच्छर समाउत अगाडि हिँड्नुभयो भने तपाईँको पनि राजनीति चाहिँ उँभो लाग्नेवाला छैन। म आजै भन्छु, लेखेर राख्नुहोस्। यदि तपाईँ बिपीको धारमा आएर नेपालको राज संस्था अपरिहार्य हो र सावंशी राज संस्था बिना नेपाली काङ्ग्रेसको डेमोक्रेसी बन्दैन अथवा नेपालमा प्रजातन्त्र रहँदैन, प्रजातन्त्र र राजतन्त्र सँगसँगै हुन्छ। नेपाली काङ्ग्रेस राजा बिनाको नेपाली काङ्ग्रेस रहँदैन, राजा र मेरो घाँटी जोडेको छ भन्ने जस्तो बिपीको चाहिँ विचार थियो, त्यो विचारमा तपाईँ फर्किनुपर्छ। यो फर्क्यो भने तपाईँको भविष्य सुनिश्चित छ है फेरि नेपालमा। म त भन्छु शेखर कोइरालाजीलाई प्रचण्ड केपी यी दलाली फटाए चोरलाई भेट्नुभन्दा तपाईँ खुरुक्क श्री 5 ज्ञानेन्द्र सरकारलाई भेट्नुहोस् र श्री 5 ज्ञानेन्द्र सरकारसँग बिपी धारमा अगाडि बढ्नु पर्यो सरकार भनेर त्यो लाइन लिनुहोस् र त्यो लाइनमा तपाईँ हिँड्नुहोस्। तपाईँलाई हामी अगुवा बनाउन तयार छौँ, हामी नेपाली जनता तयार छौँ, हामी राष्ट्रवादी नागरिक समाज र लगायतका सबै राजावादी, हामी राजावादी तपाईँलाई नेतृत्व दिन तयार छौँ। तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत गर्न पनि तयार छौँ। तर तपाईँ बिपीको धारमा आउनु अथवा राज संस्था सहितको प्रजातन्त्रमा तपाईँ फर्किनुपर्छ। जुन राजाले 2047 सालको संविधानको धारा टेकी बक्सेर तपाईहरुलाई 5 बजे सहमति गरेर सत्ता सुम्पिएको थियो नि, हो त्यो बाटोमा फर्किन्छ शेखर कोइरालाजी। यो प्रचण्ड हत्यारालाई भेटेर केही हुनेवाला छैन। केपी जस्ता यी खुङ्कार अराजकताका नाइके सामन्त शोषक यो नवसामन्त केपी जस्ता मान्छेलाई अब नेपाली जनताले देख्न चाहँदैन। यिनलाई पछार्नुपर्छ। यिनलाई पछार्नका लागि पनि तपाईँले राजासँग मिल्नै पर्छ। म शेखर कोइरालाजीलाई फेरि पनि आग्रह गर्न चाहन्छु। र अहिले भएका जुन गतिविधिहरू छ, जुन अहिले नेपाली जनताले अब नेपालमा चाहिँ के किन हुन्छ सोचिरहेछ, म नेपाली जनतालाई यो मञ्चबाट भन्न चाहन्छु, ए नेपाली दाजुभाइ दिदीबहिनीहरू, यी नेपाली यी नेता नेपालका अनुहारका यी विदेशीका दलालबाट केही हुनेवाला छैन। लेखेर राख्नु, तपाईँ हामी सडकमा आउनुपर्छ, तपाईँ हामी सडकमा आएर महाराधिराज सरकारलाई नारायणहिटी ल्याउनुपर्छ र सुशासन, भ्रष्टाचारीलाई कारबाही, युवालाई स्वदेशमै रोजगार लगायतका विभिन्न विषयमा तपाईँ हामी बीच छलफल भएर सुशासनको बाटोमा अगाडि देश बढाउनुपर्छ। तब मात्र नेपाली जनताले सुख शान्ति समृद्धि पाउनेछन्। र यी अराजकतावादी, यी नवसामन्तवादी, यी कम्युनिस्टको नाउँमा कमाउनिस्टहरू, यिनलाई घर घरबाट नेपाली जनता लखट्ने दिन चाहिँ नजिक छ र त्यसलाई नजिक पार्नुपर्छ भन्ने आग्रह गर्नु पनि चाहन्छु म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आदरणीय मित्रहरू, भ्रष्टाचारका श्रृङ्खलाका कुरा तपाईँहरूलाई थाहा छ कति भन्नु, र हत्याका श्रृङ्खला, बलात्कारका श्रृङ्खला लगायतका मन्त्रीहरूले प्रहरीहरूलाई थर्काउने लगायतका, कमिसन उठाउने, महिनावारी उठाउने लगायतका यी घटना यावत छन् केपी सरकारमा। केपी सरकारका पालामा विभिन्न यस्ता घटना घटिरहन्छन्, घटेका थिए। हिजो कोरोना कालमा पनि केपीले सिरमकाण्ड र ओमनी काण्ड मचाएका हुन् र जनताले मास्क लाउन नपाउने, केपीले चाहिँ त्यत्रा चाहिँ औषधिमा चाहिँ केपीका मान्छेले घोटाला गर्न पाउने त्यो अवस्था थियो। र आज पनि नेपाली जनताको चुलोमा आगो बलेको छैन, तर केपी जस्ता नवसामन्तहरू आफ्नो जन्मदिनमा हेलिकप्टरमा केक लिएर केक काट्छन्, 40-40 किलो केक। हेर्नुहोस् यो सामन्तको चाहिँ डिजाइन। यस कारणले नेपाली जनताले केपी जस्ता कुख्यात नेपालका चाहिँ अराजकतावादी सामन्तलाई चिनिसकेका छौँ। अब केपीले जतिसुकै नाटक गरे पनि चाइना विद्याजी पठाएर विद्याजीलाई चाहिँ एमालेमा प्रवेश गराएर कम्युनिस्ट शक्तिलाई एक ठाउँमा ल्याउँछु भनेर नाटक गरे तापनि केपीजीको कुनै अब लछारपाटो लाग्नेवाला छैन। नवसामन्त केपी चाहिँ अब पछारिन्छन्, 1 2 3 पछारिन्छन्। यिनलाई पछार्नका लागि नेपाली जनता तयार छन्। नेपाली जनताको हातमा चाहिँ शरीरमा पनि रगत बगेको छ, हात पनि अब त्यत्तिकै मुठी बाँधेर बस्दैन। अब नेपाली जनता यस्ता अराजकतावादी सामन्तहरूलाई लखट्न तयार छ। तपाईहरूलाई लाज लाग्नुपर्ने हो। 23 गते श्रीपाँच महाराधिराज सरकारको जन्मोत्सव थियो। त्यहाँ लाखौँ नेपाली जनता महाराधिराज सरकारलाई भेटेर सबैले भनेका छन्, महाराधिराज सरकार नेपाल देश रहँदैन, युवा शुद्ध बेचेर खाए नेपालै नरहने अवस्थामा छ। यसकारणले सरकार छिटो आउनु पर्यो, जनतालाई चाहिँ बचाउनु पर्यो, देश बचाउनु पर्यो भन्ने जुन राजालाई सबैले एउटा चाहिँ भनौँ न अभिव्यक्ति सुनाए अथवा चाहिँ आग्रह गरे र आफ्ना कुरा सुनाउने काम गरे। ती लाखौँ जनता नेपाली काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईवादी दलहरूलाई सबैलाई भोट दिने जनता थिए। ती मात्र राप्रपा होइन, ती हामी जस्ता राजावादी मात्र होइन, त्यहाँ चाहिँ लाखौँ नेपाली जनता स्वतःस्फूर्त गएका थिए। त्यही भएर होला केपीलाई चाहिँ डाहा भएर छटपटी भएर केपी सहनै नसकेर केपीलाई 205 डिग्रीको ज्वरो आएर केपी चोरले फणेन्द्र पाठकजीलाई, राजाका सचिवलाई शुद्ध सोधपुछका लागि राजा किन श्रीपास लेख्यो रे, पूर्व लेख्नुपर्ने भनेर जुन प्रहरी हिरासतमा बोलायो, म यसको फेरि पनि घोर भर्सना गर्न चाहन्छु लक्ष्मी मल्लको तर्फबाट, राष्ट्रवादी नागरिक समाजको तर्फबाट, 2.75 करोड नेपाली जनताको। केपीले महाराधिराज सरकारसँग र नेपाली जनतासँग अब माफी माग्नुपर्छ। केपी दलाल, म तिमीलाई भन्न चाहन्छु, लाज लाग्दैन? को आयो श्रीपाँच, को आयो अहिले श्रीपाँच? राजाले तिमीहरूलाई मरेका संसदलाई बिउता होइन, मरेका संसदलाई बिउताएर 5 बुँदे सहमति गराएर अहिलेसम्म सत्ता भत्ता लुटिराखेका छौ, अहिले देश लुटिराखेका छौ, युवा बेचिराखेका छौ, अहिलेसम्म नाटक गरिराखेका छौ, अहिलेसम्म यो देशमा अराजकता मचाइराखेका, मस्ती गरिराखेका छौ। तिमीलाई लाज लाग्दैन? तिनै राजाले तिमीहरूलाई बिउताइदिएका हुन्, अनि तिनी शिर पूर्व कसरी हुन्छन्? को आयो राजाहरूको? राजा र बाउ पूर्व हुन्छ? केपीजीको बुवा पूर्व हो? प्रचण्ड हत्याराको बुवा पूर्व हो? होइन हो, राजा पनि पूर्व हुन्, देशको अभिभावक हुन्। महाराधिराज सरकार जहिले पनि शिरपाँच महाराधिराज सरकार, महाराधिराज सरकारले शिरपेच खोलेर देशै छोडेर भागी बक्सिया होइन, सत्ता सुम्पिएर संसद पुनर्स्थापना गरेर संविधानको धारा टेकी बक्सेर तिमीहरूलाई मरेका संसदलाई खरानीलाई बिउताइदिएर मजाले ल तिम्रो मेरोभन्दा राम्रोसँग जनतालाई सुख शान्ति सुविधा देऊ, यो देशमा राष्ट्रियता बलियो बनाऊ, विदेशसँग सम्बन्ध राम्रो बनाऊ, यो देशमा युवालाई रोजगार देऊ, हाम्रोभन्दा बढी विकास गर भनेर छोडी बक्सेको हो।
र यदि हाम्रो खाँचो पर्यो भने फेरि पनि आउने छु है। यो शिरपेच, यो राजदण्ड, यो राजगद्दी सम्हालेर राख्नु, राम्रोसँग राख्नु भने नेपाल सरकारको जिम्मा चाहिँ दिएर जाने राजा राजा रामलाई तपाईँहरू तथानाम भन्ने, जति मुख छ भन्दैमा जे पनि बोल्ने, जे पनि भन्ने, यस्तो माफी जनताले दिँदैन केपीजीहरूलाई। यस्तो माफी अब कदापि नेपाली जनताले प्रचण्ड हत्यालाई दिनेवाला छैन। यसको बदला हामी लिएर छाड्नेछौँ। यस कारणले म भन्न चाहन्छु, केपी तपाईँ बेलैमा सजग हुनुहोस्, सचेत हुनुहोस्। नेपाली जनताको सुझाव हो, हाम्रो सुझाव हो तपाईँलाई। तपाईँले जुन राजासँग दोहोरी खेल्दै हुनुहुन्छ नि, राजाको कुकुरको चाहिँ सम्म तपाईँको हैसियत छैन मलाई लाग्छ। किनकि यो नेपाली जनताले भने, यो लक्ष्मी मल्लले होइन। तपाईँको हैसियत त देख्यौँ त, बार बार प्रधानमन्त्री हुँदा युवा बेच्ने, बालुवाटार बेच्ने, राजा वीरेन्द्रका सम्पत्ति सबै कमिसन खाएर उडाउने, अनि चाहिँ भुटानी बनाएर युवा बेच्नेहरूलाई मन्त्री बनाउने, अनि सबै यो देशमा चाहिँ वाइनबडीका पैसा खानेहरूलाई मन्त्री बनाउने, आफ्नो चाहिँ गोजीमा राख्ने, यावत एनसेलका पैसा लगायतका विभिन्न संस्थाका भ्रष्टाचारका घटनाका मान्छे तपाईँका पार्टीका हुन्, तपाईँको पनि संलग्नता छ भन्ने मिडियामा आइराखेको छ र तपाईँकै सरकारमा भएको तपाईँ जिम्मेवार हुनुपर्छ। यस कारणले म नेपाली जनतालाई भन्छु, जो कम्युनिस्ट भन्छ यी कम्युनिस्टहरू कम्युनिस्ट होइनन्। नेपाली जनताले घर घरबाट यी कम्युनिस्ट भन्ने यी भ्रष्टाचारीहरूलाई यसै गर्दै गयो भने नेपाली जनताले खुकुरी उठाउनु पनि, यिनीहरूलाई लखट्न पनि पछाडि पर्नु हुँदैन भन्ने मेरो आग्रह छ आदरणीय नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू। र अहिले भएका यी विसङ्गति जति भइरहेछन् देशमा, जति घटना घटिराखेका छन्, यो किन भन्दा यो नेपाली जनतालाई झुक्काएर ल्याएको गणतन्त्र, राजा र जनतालाई झुक्काएर छक्काएर ल्याएको सङ्घीयता र धर्मनिरपेक्षता राति नेपाली जनता सुतेका बेला जुन लादियो 12 बजे हो। यस कारणले आज हामी यो चुर्लम्म देश डुब्दैछ र नेपाली जनताले दुःख पाएका छन्। युवा शुद्ध बेचिएर विदेश जानु परेको छ भुटानी भएर। यो देश यो गतिमा आउनु भनेको गणतन्त्र हो। नेपाली जनतालाई राम्रोसँग थाहा छ। म भन्न चाहन्छु गणतन्त्रका अस्थायी तोरी लाउरेहरू, तपाईँ चाइना गए पनि, तपाईँ भारत गए पनि, तपाईँ अमेरिकाको लाइनमा जहाँ जहाँ जानु छ, तर नेपाली जनताले तपाईँलाई अब नेता मान्नेवाला छैनन्। कुम्लो बोकेर हिँड्नका लागि तयार हुनुहोस्, होइन भने 5 बुँदे सहमतिमा आउनका लागि तयार हुनुहोस्। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू, मुलुक अत्यन्तै गम्भीर मोडमा जर्जर अवस्थामा गुज्रिँदा हामी नेपाली जनताले जसरी प्रजातन्त्र लोकतन्त्रले नेपाली जनतालाई केही न केही राम्रो होला भनेर जनताले आशा गरेका थिए र त्यो आशाको भरोसाको जुन दियो भनेर नेतालाई विभिन्न दलका मान्छेहरूले पार्टीलाई भनौँ नेपाली जनताले भोट हालेका थिए, तर त्यो भोटको बदला के दिए त यी गणतन्त्रवादी कुख्यात भ्रष्टाचारी डाकाहरूले नेपाली जनतालाई भन्दा आज नेपाली जनता दिनदहाडै लुटिँदैछ, आज चेलीहरूको सिन्दुर पुछिँदैछ, आज युवाहरू बेचिँदैछन्, आज नेपालका नदीनाला विदेशीका जिम्मा लाग्दैछन्, आज भ्रष्टाचारका श्रृङ्खला दुई दिन दुई गुणा रात चौगुना बढिराखेका छन्, आज नेपालमा गरिखाने वातावरण छैन, आज नेपालका उद्योग धन्दा व्यापार त नेपालका उद्योग धन्दा त राजाले बनाएको उहिले नै कमिसन खाएर सिद्ध्याइसके, तर भएका निजी व्यापारहरूमा पनि डामाडोल छ। आज नेपाली जनतालाई दिनदहाडै बिहानै हिँडेको घरबाट हिँडेको मान्छे साँझ सकुशल घर फर्किने गयो भने सबैलाई चिन्ता छ। छोराछोरी स्कुल बोर्डिङ पढ्न स्कुल पढ्न गएका छोराछोरी चाहिँ आउने हुने कि होइनन्, अपहरणमा पर्ने हुने कि भन्ने चिन्ता छ। यस्तो भयावह अवस्था कसले ल्यायो त? यो गणतन्त्रवादी दलाल नेताहरूले ल्यायो कि ल्याएन हो? यसमा नेपाली जनता सचेत छन्। म भन्न चाहन्छु गणतन्त्रवादी दलालहरू, अब तपाईँहरू सजग भएन, सचेत भएन, अब पनि जनता र देशप्रति उत्तरदायित्व अपनाउनु हुँदैन भने त्यो कुर्सीको चाहिँ त्यो एउटा चाहिँ दायित्व चाहिँ तपाईँले चाहिँ भुल्दै जानुभयो भने नेपाली जनताले 1 2 3 नेपाली जनताको शरीरमा पानी बग्या होइन, नेपाली जनताको शरीरमा रगत बगेको छ। केपी प्रचण्डे हत्यारा, प्रचण्डे हत्यारा केपी जस्ता कुख्यात अराजकतावादी सामन्त र बाबुराम जस्ता यी हत्यारा नेताहरूलाई र शेरबहादुर जस्ता भनौँ भ्रष्टाचारीका नायक यी सबै लगायतका यी गणतन्त्रवादीका चाहिँ लुटेराहरूलाई, एक शब्दमा भन्ने हो भने लुटतन्त्रका लुटेराहरूलाई नेपाली जनताले ठाउँको ठाउँ कालमुसो लाउने मात्र होइन, चप्पल हान्ने, ढुङ्गा हान्ने होइन, अब खुकुरी समातेर तिमीलाई लखट्न पनि तयार हुन्छन्। याद गर्नुहोस् डाकाहरू, लाज लाग्दैन? महाराजीरा सरकार नुवाकोटमा सवारी भयो, कुनै महिलाले त्यहाँ राजालाई चाहिँ मुर्दाबाद भनेर नारा लाइने है, मैले सुनेको। अनि नेता र राजामा कति फरक छ भन्ने कुरा मात्र मैले जोड्न खोजेको। अनि महाराजीरा सरकारले त्यो महिलालाई के भएको छ ल्याउनुहोस् भनेर आफू भएको ठाउँ बोलाइबक्सेछ। त्यो महिला जब राजासँग आएर तपाईँलाई समस्या पर्यो भनेर सोद्धा उहाँले म पनि तपाईँको सवारीमा यहाँ आएको थिएँ हेर्न, र भिडभाडमा मेरो मोबाइल चोरी भयो, कसले लग्यो, समस्या आएछ नि त महिलालाई। अनि त्यही भएर मैले एउटा आक्रोशमा आएर मुर्दाबाद भनेको सरकार। अनि महाराधिराज सरकारले ए त्यो समस्या हो उसो भयो भनेर सुरक्षाकर्मीलाई लाएर त्यो मोबाइल खोज्ने काम भयो। तपाईँको मोबाइल यदि पाएन भने गरिब जनतासँग गाह्रो छ नि त मोबाइल किन्नु, अर्को मोबाइल किन्नु पैसा छैन, हामी व्यवस्था गरौँला भनेपछि त्यही महिलाले जिन्दाबाद भन्नु गर्दा राजा कति सहनशील छन्। जनताको दुखेसो के हो त, जनताको समस्या के हो, मलाई गाली गरेको कारण के हो, त्यसरी बुझ्छन्। त्यसलाई भन्छ राजनेता। एक केपी लाल लाग्दैन तिमीलाई, शेरबहादुरजी लाल लाग्दैन तपाईँलाई? पोहोर अब भदौ महिनामा गौरा पर्व आउँछ, टुँडिखेलमा केपी प्रचण्ड शेरबहादुरजी आउँदा धेरै मान्छेहरूले विरोध गरे, केपी चोर देश चोर भनेर विरोध गर्दा केपी चोरै हुन्, यी चोरले जति युवाहरूलाई त्यो विदेश जानलाई चाहिँ तयार भएका युवा, त्यो चाड मनाएर मात्र जान्छ भनेर बसेका युवालाई टिकट काटेर बसेका, यो देशमा रोजगार नपाएर रुँदै रुँदै विदेश जाने युवालाई केपी चोर भन्न परेन त, समस्या थियो नि केपी चोर देश चोर भने। तर लोकतन्त्र प्रजातन्त्रमा भन्न पाइन्छ भन्ने केपीजीले भुले र उहाँलाई प्रहरी लगाएर हिरासतमा राखेर थुनामा राखेर उहाँलाई कारवाही गरेर कति पैसा चाहिँ जरिवाना लिएर कति दिनपछि उहाँको विदेशको चाहिँ टिकट पनि रद्द भयो, छोड्यो। यस्ता नाटकीय यी नेता हुन्, यी नेता हुन्, यी नेपाली जनताका नेता हुन्, यी चोर हुन्, यी दलाल फटा हुन्। नेपाली जनताले त्यही भएर भने हो यो लोकतन्त्र हो अथवा यो प्रजातन्त्र, प्रजातन्त्र लोकतन्त्र बोल्न पाइन्छ नि, खै त बोल्न पाएको जनताले। राजाले समस्या बुझेर समाधान गर्ने राजा जस्तो मान्छे, तपाईँहरू जस्ता त्यही जनताले, त्यही चोर बन्ने जनताले भोट दिएर जितेर आएका, बारम्बार देश लुट्न आएका नेताहरू बनाउँदा तपाईँहरू त्यो जनतालाई हत्केडी लाएर पुलिसको कटघरीमा राख्ने, त्यो गरिब जनताबाट पैसा लिने, लाज लाग्दैन तिमीहरूलाई प्रजातन्त्र लोकतन्त्र छ भनेर घोक्न घोकाउन हो। यस कारणले यो प्रजातन्त्र लोकतन्त्र केही पनि होइन, नेपाली जनतालाई थाहा छ यो लुटतन्त्र हो, यो चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ जनतालाई चाहिँ दुःख दिने तन्त्र हो, यो विदेशी तन्त्र हो, यो नेता तन्त्र हो, यो घुस तन्त्र हो। यस कारणले नेपाली जनताले यो तन्त्र मन पराएका छैनन् र अब नेपाली जनताले राजालाई ल्याउनका लागि जुन आन्दोलन कमजोर भयो नि, अब नेपाली जनताले राजा ल्याउन तयार त थिए, छन्, छौँ। हाम्रो निरन्तर शुक्रबारको कार्यक्रम जारी छ। यिनीहरूले निषेधित एरिया तोके तापनि हामीले त्यो तोडेर पनि हामी राष्ट्रवादी नागरिक समाजले प्रत्येक शुक्रबार कार्यक्रम गरेका छौँ र मलाई लाग्छ चारवटै सुरक्षा निकायले पनि एकदम साथ दिनुभएको छ, उहाँहरूलाई पनि यो देश चाहिन्छ, म धन्यवाद दिन चाहन्छु र देशका विभिन्न निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरूले एकदमै साथ समर्थन गर्नुभएको छ। र राजा ल्याउनका लागि अस्ति 15 गते दुईटा +15 थिए नि, ती सबै चाहिँ कालो दिन थिए। अब राजा ल्याउने, राजा फर्काउने दिन नजिक छ, त्यो सुनौलो दिन छ, त्यो दिन नजिक छ। म नेपाली जनतालाई तयार भएर बस्नुहोस्, नआत्तिनुहोस्। यिनीहरूले जतिसुकै नाटक गरे पनि, गणतन्त्रवादीले नेपाली जनतालाई डोकामुनि छोप्ने जतिसुकै नाटक गरे पनि अब जनता बच्चा होइन, जनता ठुला भए, जनता ठुला भए, जनताले बुझे, जनताले अब तिमीहरूलाई छोड्नेवाला छैन, हामीले छोड्नेवाला छैन। हामी आन्दोलन मार्फत राजालाई ल्याउँछौँ, यसको नेतृत्व नेपाली जनता हामीले गर्छौँ। र यी विदेशीका कार्डबाट परिचालित केही नेताहरूले आन्दोलनको नेतृत्व गरेका कारणले होला मलाई लाग्छ आन्दोलन तुइयो, आन्दोलन असफल भयो। त्यो आन्दोलनै थिएन, आन्दोलन त्यस्तो हुँदैन, हामीले समर्थन गरेका पनि थिएनौँ, नैतिक समर्थन थियो। म यो पनि भन्न चाहन्छु, सबै राष्ट्रवादी शक्तिहरू स्वदेश विदेशमा रहने सबै नेपाली जनतालाई भन्न चाहन्छु, महाराधिराज सरकारले यति बेला बाढी पहिरो जाने बेला हो, यति बेला धनजनको नोक्सान हुने बेला हो र सबैले प्रार्थना गरेर बसौँ भन्ने जुन अस्ति सन्देश आयो, म पनि भन्न चाहन्छु अप्रिय घटना देशैभरि राजाको सन्देशलाई फैलाउँदै भन्न चाहन्छु कि अप्रिय घटनाहरू देशैभरि नफैलिउन्, सबैमा सुख शान्ति समृद्धि होस् र अप्रिय घटना नहोस्, यस्ता दुःखका घटना सुन्न नपाइयोस्, सबै प्रार्थना गरौँ। र महाराधिराजले साथसाथै भनिबक्सेको छ, नेपालमा जन्मेर मात्रै केही हुँदैन, नेपाली मन हुनु पर्यो। यो केपी प्रचण्डहरूको मन नेपाली हो त? माकुनेहरूको मन, माकुनेजी त बर्गिनियामा जन्मेको के नेपाली मन हुन्थ्यो? उहाँलाई दोष दिन पनि मलाई अलि अप्ठ्यारो लाग्यो। तर शेरबहादुर, केपी, प्रचण्डे, बाबुरामे नेपालमै जन्मियो होइन? यिनीहरूको नेपाली मन छ कि छैन? नेपाली मन भएको भए यो गतिमा देश चलाउँथे, बार बार प्रधानमन्त्री देश लुट्थे, युवा बेच्थे, यस्तो चाहिँ अराजकता मचाउँथे, अरूले बोल्नै नपाउने स्थिति बनाउँथे। तिमीहरूले चाहिँ जे गरे पनि हुने, जनताले बोल्न नपाउने, क्यामेरा घुमाउन नपाउने, मिडियाले कलम चलाउन नपाउने हुँदा हुँदा हेर्नुहोस् त नेपाली दाजुभाइ दिदीबहिनीहरू केसम्म गरे, केसम्म गर्यो केपी सरकारले थाहा छ? प्रेस काउन्सिललाई कन्ट्रोलमा लिनका लागि जो जो मिडिया दर्ता भएका छन् नि, यिनीहरूलाई शुद्ध कन्ट्रोलमा लिनका लागि राजावादी राष्ट्रवादीको आन्दोलन र कुनै पनि कार्यक्रममा जानु हुँदैन, त्यहाँ भएका स्थिति तपाईँहरूले आफै बेहोर्नुपर्छ भनेर एक दिन अगाडि डाकेर मिटिङ गर्दो रहेछ, डराउँदो रहेछ, नजानुस् भन्दो रहेछ। भनेपछि केपीको कहिलेसम्म प्रेस काउन्सिल रहन्छ नेपालमा? ए केपी, म तिमीलाई भन्न चाहन्छु, कहिलेसम्म रहन्छ प्रचण्डहरूको मात्रै यहाँ मिडिया? म तिमीलाई भन्न चाहन्छु, अरे मिडिया भनेको देशका जनता र देशको लागि होइन, विभिन्न विचारलाई एउटा सबैको माझमा प्रस्तुत गर्नका लागि तपाईँको धर्म होइन। मिडियाको धर्म भनेको सबै विचारलाई जनता माझ पुर्याउने हो, राष्ट्रको विचारलाई, जनताको विचारलाई जनता माझ पुर्याउने हो। खै त केपीको झोला बोकेर हिँड्ने, प्रचण्डको झोला बोकेर हिँड्ने मिडिया काम हेर्नुहोस् त। मैले भनेको थिएँ अस्ति पनि, अब राजावादीहरूले पनि राजावादी मिडिया काउन्सिल खोल्न जरुरी भयो, यसै हो भने त खोल्नुपर्छ नि त। म आज उद्घोष गर्न चाहन्छु, राजावादी काउन्सिल हामी पनि खोल्न तयार छौँ। म सबैलाई चुले निम्तो दिन चाहन्छु, मिडियाकर्मी साथीहरू जो मिडिया चलाइराख्नु भएको छ, राष्ट्रवादी हुनुहुन्छ, जसले यो देशमा नेपाली जनतालाई सुख शान्ति समृद्धि र नेपालको राष्ट्रियता बलियो भएको हेर्न चाहनुहुन्छ, राजासहितको नेपाल हेर्न चाहनुहुन्छ, सबै मिडियालाई मेरो आग्रह छ, आउनुहोस् हामी पनि राजावादी प्रेस काउन्सिल खोलौँ। हामी पनि विभिन्न राजावादी सङ्घ सङ्गठन छन्, तर त्यसलाई अझ मजबुत र बलियो बनाऊ र गणतन्त्रवादी झोलालाई नखटौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, सबै विचारहरूलाई म आग्रह गर्न चाहन्छु। आदरणीय सबै पेसाका साथीहरू, देश जोगाउने तपाईँ र हाम्रो काँधमा ठुलो जिम्मेवारी अहिले देशले सुम्पिएको छ। यो जिम्मेवारी हामीले इतिहासमै भुल्नु हुँदैन। यो इतिहास रच्ने दिन हो। पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण नगरिबक्स्यो, विस्तारवाद र साम्राज्यवादले यो मुलुकलाई अहिले नेपाली हुनै हामी पाउने थिएनौँ र म लक्ष्मी मल्ल नेपाली भएर बोल्न पाउने थिएन होला। नेपाली हुनु, नेपालमा जन्मेर नेपाली मन भएर हामी अहिले तपाईँ माझ बोलिराखेका छौँ। हामी नेपाली हौँ, नेपालमा जन्मेका हौँ। यो धरती माताको रक्षा गर्नका लागि तपाईँ हामी नेपालमा जन्मेर नेपाली मन भएका तमाम पार्टीभित्र पार्टी बाहिरका सबै पेसाका नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, गणतन्त्र लखट्नै पर्छ, भ्रष्टाचारी नेतालाई जेल हाल्नै पर्छ, युवा बेच्नेहरूलाई जेल हाल्नै पर्छ, हत्याराहरूलाई जेल हाल्नै पर्छ र तपाईँ हामी मिलेर देश बनाउनु पर्छ, राजा अभिभावक राख्नुपर्छ भन्ने म सबै नेपाली मनहरूलाई, सबै नेपाली जनताहरूलाई आग्रह पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, अब नडराउनुहोस्, केपीको स्यालु यहाँ सक्यो। प्रचण्ड हत्याराको जतिसुकै कुकुर भुकाइ त्यो डग हो क्या, डग। म त प्रचण्ड हत्यारालाई हत्यारा भन्थ्यो, अब त डग भन्छु, बौला डग क्या, रेबिज लागेको डग। किनभने जे पनि भुक्छ त, जे पनि बोल्न पाइन्छ नेता भएर। हेर्नुहोस् त, तिनका गति एउटा गर्ने हो भने, प्रचण्डकै गति कुरा गर्ने हो भने भारतमा गए, भारतमा जाँदा के ल्यायो त उपहार? मुर्रा भैँसी। अरे बाबा, मुर्रा भैँसी ल्याएर नेपालको विकासको लागि अरू कुनै चाहिँ योजना थिएन, मुर्रा भैँसी ल्याए। नेपालमै भैँसी हुन्छ त, त्यही मुर्रा भैँसी पालेर टन्न दुध खाएर किसान बनेर अरूलाई पनि किसानी गर्नुपर्छ भनेर बस्या भए पनि हुन्थ्यो नि। टन्न दारू खाएर टोयलेटमा गएर टोयलेटको पानी खाएर दिउँसभरि बौलाउने प्रचण्ड डग लाज लाग्दैन? जनतालाई ढाँट्या होइन। भारतको विस्तारवाद, अमेरिकाको साम्राज्यवाद अन्त्य गर्छु भनेर भारतको नोएडा राज्यमा बसेर 17,000 मान्छेको रगतमा रमाएर अहिले देश लुटेर आफ्नो नातिनीको बिहामा बुर्जुवा शिक्षा पढ्नु हुँदैन भन्थे अरूलाई, सामन्ती भन्थे अरूलाई, अनि चाहिँ गरिब र धनी एउटै हुन्छ, सबैको छानो हुन्छ, सबैको बिहा गरिदिन्छ, सुरुङ युद्ध गर्नुपर्छ भारतका विरुद्ध भनेर पढ्न लागेका युवा युवतीलाई बलजबस्ती जङ्गल लगेर बन्दुक बोकाएर अपाङ्ग बनाउने प्रचण्ड लाज लाग्दैन? भयो भारतको विस्तारवाद अन्त्य। हामी विदेशी छिमेकी राष्ट्र भारत, चाइना हाम्रो लागि तेस्रो मुलुक अमेरिका बराबर हो। हामी दैत्य सम्बन्ध राख्छौँ, हामी सुमधुर सम्बन्ध राख्छौँ राजावादी राष्ट्र, तर तपाईँहरूको जस्तो दलाली गर्न जान्दैनौँ, गर्न पनि पाइँदैन। तपाईँहरूको दलाली हेर्नुहोस् त। अनि मोदीजीले भारतको विस्तारवाद कहाँ पुर्याए थाहा छ? प्रचण्ड दलाल लिपिया धुरापा लिपु लेकमा गाडी कुदाएर भारतले आफ्नो नाउँमा हाल्यो लिपिया धुरा लिपु लेक। ए प्रचण्ड दलाल, भारतको विस्तारवाद रोक्यो कि गाडी चढेर नेपाल लियो? लाज लाग्दैन तिमीलाई? जनतालाई कस्तो घोकाउँथ्यो पहिला। अनि विदेशी बन्दुक र विदेशी वादमा नेपालको जनधन नोक्सान गरेर राजाले बनाइदिएका पुल पुलेसा, स्वास्थ्य चौकी, गाविस भवन, विभिन्न विकासका संरचना जो जनतासँग प्रत्यक्ष सरोकार राख्थे दैनिक, त्यस्ता संरचना भत्काएर आगो लाएर तिमीले के लछारपाटो लायो? 3 कट्टा चितवनको जग्गा भएको मान्छे अरबौँको मालिक भएर भाटभटेनी जस्ता देशैभरि यत्र चाहिँ भनौँ न व्यापारका अपार्टमेन्ट बनाएर विभिन्न देश लुटेर अहिले सामन्तीको विरोध गर्नेहरूको नाटक हेर्नुहोस् त। मैले किन यो जोड्या भने नातिनीको बिहामा ब्याग कति करोडको थियो, कति लाखको थियो, जनतालाई राम्रो थाहा छ। गोकर्ण रिसोर्टमा कति करोडको तिमीले चाहिँ पार्टी खुवायौ। अरे बुर्जुवा बिहा अरूलाई त धेरै जन्ती लानु हुँदैन भने कारवाही गर्थ्यौ त, तास खेल्नु हुँदैन भने च्यातेर मुखमा हालिदिन्थ्यौ त, रक्सी खानु हुँदैन भने सुम रक्सीको पोकै मुखमा कोचाइदिन्थ्यौ त, भाँटे कारवाही गर्थ्यौ त गाउँमा। त्यति बेला ठिकै थियो नि, खै त अहिले, खै त अहिले त आफै रक्सी टन्न जाँड खाएर टोइलेटको पानी शुद्ध खान्छौ, लाल लाग्दैन झऱ्या प्रचण्डले। मैले भने जनताले भनेको कुरा हो के, यो मिडियामा आएको कुरा हो। अनि हिजो त अरूलाई जाँड खानु हुँदैन, आफू जाँड खाएर टोइलेटमा लडेर संसारलाई रमिता देखाउनुहुन्छ हो। यिनका भनाइ र गराइमा जोड्या मैले आदरणीय नेपाल दाजुभाइ, तपाईँहरू सचेत हुनुहुन्छ। यस कारणले पनि यी कुख्यात डाकाबाट देश बन्दैन। अब लेनिनवादी, माओवादी, रोयलिस्ट डेमोक्रेटहरू भित्रका सबुत नेपाली जनता, डाक्टर शेखर कोइराला विविधारमा आउनुहोस्, म अझ पनि भन्छु, हामी र नारायणमान बिजुक्सेजी लगायतका, मोहन वैद्यजी लगायतका माओवादीभित्रका खराब राष्ट्रवादीहरू र काङ्ग्रेस एमाले भित्रका मदन भण्डारी, मनमोहन लाइनका भनौँ राष्ट्रवादी अथवा रोयलिस्ट कम्युनिस्टहरू, तपाईँ हामी मिलेर यी कुख्यात भ्रष्टाचारीलाई लखट्न जरुरी हुन्छ। त्यो दिन नजिक छ। हाम्रो समन्वय अगाडि बढाउनु भइरहेछ, फेरि बढाउनुपर्छ र हामी बुलन्द आवाज लिएर अगाडि बढेर गणतन्त्र व्यवस्था होइन, राजतन्त्र सहितको, राजा सहितको प्रजातन्त्र नेपालमा ल्याउनका लागि तपाईँ हामी सडकमा आउनु जरुरी छ। म चुले निम्तो दिन चाहन्छु, शुक्रबार फेरि राष्ट्रवादी नागरिक समाजको कार्यक्रम हुन्छ, हामी सूचना गरौँला। निरन्तर शुक्रबार भइरहेछ, यो 17 वर्षदेखि निरन्तर हो। राजा रामलाई नारायणहिटी नलाउन्जेलसम्म हामी लक्ष्मण त्यत्तिकै बस्दैनौँ, हनुमानहरू चुप लाग्दैन। हाम्रा नेपालका देशभरि बसेर विदेशमा बस्ने नेपाली हनुमान, नेपाली जनता आधुनिक हनुमान हुन्। प्रचण्ड केपी र यी दलाल चोरहरूलाई चाहिँ लखड्न नेपाली जनता तयार छ। अब कुम्लो बोकेर जाने कि राजासँग चाहिँ माफी मागेर घुँडा ढोक्ने दलका नेताहरू तयार भएर बस्नुहोस् भन्ने म तपाईँहरूलाई आग्रह र चुनौती, आग्रह पनि गर्छु, चुनौती पनि दिन चाहन्छु। र केपीले राजासँग